नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा सुनको गहना लगाएको देख्यौँ, सुन चोरी भएको देख्यौँ अथवा सुन कसैलाई उपहार भएको गरेको देख्यौँ भने के हो त? सपनामा सुनको गहना लगाएको देख्नुको विशेष नै अर्थ हुन्छ। सपना विज्ञानका अनुसार सपनामा सुन देखेमा धेरै शुभ मानिन्छ, तर सुन देख्नु तपाईँका लागि शुभ वा अशुभ हुने कुरा तपाईँले सपनामा कसरी देख्नु भएको छ त्यसमा भर पर्छ। सपना विज्ञानका अनुसार सपनाले हामीलाई भविष्यमा हुने घटनाहरूको बारेमा सङ्केत दिन्छ। त्यसैले आउनुहोस् सपनामा सुन देख्नुको अर्थ के हो थाहा पाऊँ। यस्तो सपनाले भविष्यको बारेमा के सङ्केत गर्दछ त? सपना विज्ञानका अनुसार यदि कुनै व्यक्तिले सपनामा सुनको गहना देख्यो भने त्यसको अर्थ व्यक्तिको खर्च चाँडै नै बढिरहेको छ र उसले आफ्नो बजेटमा, उसले आफ्नो खर्चमा ध्यान दिनुपर्ने हुन्छ। यदि सपनामा सुन कसैलाई उपहार गरेको देख्नुभयो भने यो पनि शुभ मानिन्छ। यस प्रकारको सपनाको अर्थ तपाईँको तलब बढ्दैछ अथवा तपाईँको जागिरमा बढुवा हुँदैछ, यो पनि निकै नै शुभ मानिन्छ। सुन किनेको देख्नुभयो भने सपनामा यसको अर्थ के हो भने यो पनि निकै नै शुभ मानिन्छ। यसको मतलब तपाईँले केही ठुलो सफलता पाउँदै हुनुहुनेछ भन्ने देखिन्छ र समाजमा अलि मान प्रतिष्ठा बढ्नेछ, कुनै शुभ कार्य गर्नुहुनेछ जसले मानिसहरू तपाईँप्रति आकर्षित हुनेछन्। सपनामा विज्ञानका अनुसार यदि कुनै व्यक्तिले सपनामा आफूलाई सुनको गहना लगाएको देख्छ भने यसको अर्थ आफ्नो प्रिय व्यक्ति तपाईँबाट टाढा हुन लागेको छ। साथै यस्तो सपना वैवाहिक जीवनको लागि पनि राम्रो मानिँदैन। तपाईँको जुनसुकै प्रिय व्यक्ति जसलाई तपाईँले सबैभन्दा धेरै माया गर्नुहुन्छ त्यो व्यक्ति कुनै काम विशेष अथवा केही कारणले तपाईँबाट टाढा हुनेछ। सपनामा सुन चोरी भएको देख्नुभयो भने सपना यो देख्नु यो शुभ सङ्केत मानिँदैन। यस्तो सपनालाई यो एक सङ्केत हो कि कसैले तपाईँलाई हानि गर्न जाँदैछ, जो तपाईँको पछाडि तपाईँको नराम्रो नराम्रो कुराहरू गर्दैछ जसले तपाईँलाई हानि पुर्याउनेछ। नजर राख्नुहोला, राम्रोसँग बस्नुहोला। हस्, धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।